नमस्कार, म मिलन सिंह, राष्ट्रिय युवा सङ्घ केन्द्रीय सदस्य। यो भारतीय विस्तारवाद नीतिका कारण आज हाम्रो राष्ट्रियतामाथि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। हाम्रो अस्मितामाथि नाङ्गो र उदाङ्गो रूपमा प्रहार भएको छ। यस विषयलाई लिएर हामी राष्ट्रवादी युवा सङ्गठन, राष्ट्रवादी युवा शक्ति घोर विरोध र भर्त्सना गर्दछौँ। यथाशीघ्र यस्ता क्रियाकलापहरू बन्द गरिनुपर्दछ भन्ने मानसिकताका साथ हामीले हिजोका दिनमा विभिन्न किसिमका सङ्घर्षका क्रियाकलापहरू गऱ्यौँ र यो बेलैमा नसच्याए भोलिका दिनहरूमा चाहिँ भीषण सङ्घर्षमा उत्रिने आन्दोलन स्वरूपहरू परिवर्तन हुने कुरामा हामी प्रतिबद्ध रहेका छौँ। हालसालै भारतीय नरेन्द्र मोदी सरकारले प्रकाशित गरेको एउटा राजनीतिक नक्सामा नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी करिब 370 किमी भूभाग भारतले मिच्न गएको छ, अतिक्रमण गरेको छ। यसमा हामीहरू घोर विरोध र भर्त्सना गर्दछौँ र म नेपाल सरकारलाई निवेदन गर्न चाहन्छु, यो आफ्नो सीमा सुरक्षार्थको निमित्त भारतीय सरकारसँग कूटनीतिक तौरले चाहिँ यस्तो समस्याहरू समाधान गरिनुपर्दछ र आफ्नो सीमा सुरक्षार्थको निमित्त, राष्ट्रियताको निमित्त, मातृभूमि रक्षार्थको निमित्त तत्काल यथाशीघ्र हाम्रो सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनालाई चाहिँ सीमामा बोर्डरमा तैनात गरिनुपर्दछ। त्यो सङ्ख्यात्मक हिसाबमा कम परेमा राष्ट्रवादी युवा, सृजनशील युवाहरूलाई चाहिँ सीमामा आह्वान गरिनुपर्दछ र हामी सीमामा गएर गर्जिनेछौँ, गर्जिने मात्र होइन बर्सिनेछौँ र नेपाल र नेपालीका निमित्त युवा शक्ति जहिले पनि तयार र तत्पर रहनेछ। एक मुठी रगत र अन्तिम सास रहन्जेलसम्म भीषण सङ्घर्षमा उत्रिने चेतना।